हेलो साथीहरू, welcome to my another new vlog। आजसम्म मैले लगभग हिजो 40औँ भ्लग चाहिँ हालिसकेँ। मैले भिडियो बनाउन थालेको त लगभग 2 महिना भयो होला होइन। सुरु सुरुमा त 100 भ्यू कटिरहेको थियो, तर अहिले भने भ्युज आउन छोडेको छ। किन हो त्यो चाहिँ मलाई थाहा भएन। अहिले त 10, 12, 16, 17, 20, 21, बढीमा 20सम्म पुगेको अवस्था छ। किन भ्युज घट्यो त्यो त थाहा छैन होइन। सायद मैले कन्टेन्ट पनि केही हालेको छैन कि, त्यो भ्लग नर्मल्ली भ्लग मात्र बनाइरहेको छु, त्यही भएर नि हुनसक्छ। अब त्यो त म बुझ्दिनँ होइन, किन कसो कसरी। तर अरू अब युट्युबमै भिडियो बनाएर चाहिँ बस्न त भ्याउँदिनँ होइन, कि नयाँ नयाँ क्रिएटिभ चिजहरू गरेर भिडियो बनाउन त सकिँदैन, टाइम छैन। अब बनाउन त सकिन्छ कि, तर टाइम छैन नि त। अब कि सब्सक्राइबर अलिक बढेको भए पनि हुन्थ्यो। सब्सक्राइबर त बढ्या हो सुरुमा भन्दा, तर त्यति धेरै चाहिँ बढ्या होइन। अब 92 थियो भ्लगिङ सुरु गर्दा, अहिले 124 भएको छ। अब हामी नर्मल्ली सामान्य मान्छेले भ्लग बनाउँदाखेरि प्रायः सबैले हेर्छ भन्ने पनि छैन, त्यो गाह्रो छ, धेरै गाह्रो कुरो। यो भ्लग भन्ने चिज अब धेरै फेमस भइसकेका मान्छेहरूले चाहिँ बनाउँदाखेरि चाहिँ तिनीहरूको भ्लगहरू चाहिँ हेर्न रुचाउने हो। अब हामी जस्तो सामान्य मान्छे न कसले चिने न कसले चिने होइन, त्यही भएर अब भ्लगमा धेरै भ्युज जान्छ भनेर चाहिँ अब भ्लग बनाउने कुरो होइन, तर युट्युबमा भिडियो हाल्ने बानी चाहिँ पर्छ भनेर चाहिँ मैले भ्लगिङ चाहिँ सुरु गर्दैछु। एडिटिङहरू आउँछ बिस्तारै होइन, कहाँ कट हान्नुपर्छ, कस्तो एडिट गर्दाखेरि कस्तो भिडियो बन्छ भनेर चाहिँ त्यो नर्मल्ली ज्ञानहरू भइरहेको छ। पछि के गरेर वास्तवमा अब मलाई मन त के भन्छ त्यो यो ध्रुव राठीहरूको जस्तो त्यो हुन्छ नि डकुमेन्ट्री भिडियो बनाउनु चाहिँ लास्ट मनपर्छ कि, तर डकुमेन्ट्री भिडियो बनाउन चाहिँ थोरै कस्टली हुने भएर चाहिँ भ्लगिङ सुरु गरे हो। कस्टली भन्दा नि कस्टली थोरै रिसर्च गर्नलाई टाइम लाग्ने, किनकि त्यो डकुमेन्ट्री भिडियो बनाउँदै गर्दाखेरि आफूले बोलेको कुराको प्रमाण पनि हामीले देखाउन सक्नुपर्छ। त्यही भएर चाहिँ त्यो भिडियो बनाउन अलि टाइम लाग्ने, थोरै थोरै टिमको आवश्यकता पर्ने भएर चाहिँ मैले भ्लगिङ सुरु गरेँ। तर भ्लगिङ गर्दै गर्दा पनि अब भ्युजहरू नआएको देख्दाखेरि त प्रायलाई यस्ता कति हाल्छ किन हाल्छ जस्तो पनि लाग्छ होला, तर मलाई चाहिँ बाल लाग्दैन होइन, भ्यू आयो नि नआयो नि, तर युट्युबमा भिडियो हाल्ने बानी चाहिँ पर्छ भनेर मैले भिडियो चाहिँ हालिरहेको हुन्छु। एडिटिङहरू आइरहन्छ, जो केही सिक्ने मौका मिल्छ नि त। अब भिडियो हाल्दै गर्दाखेरि अब मैले सामान्य रूपमा दैनिक रूपमा गर्ने कामहरूलाई के भन्छ त्यो टारेर हापेर चाहिँ मैले भ्लग बनाएको छैन अहिलेसम्म। गोठा लाउँदाखेरि मोबाइलमा हात हुन्छ, अब म हातमा मोबाइल हुन्छ त्यति बेला नै भ्लग सुट गरिरहेको हुन्छु प्रायः। अनि घरमा गएपछि प्रायः कामहरू भनेको दुइटै हात लगाउन पर्ने कामहरू हुन्छ, त्यही भएर मोबाइलमा हात मोबाइलमा लिन सरी हातमा मोबाइल लिन सकिन्न, सो भिडियो सुट गर्न पनि सकिन्न। अनि त्यही गोठालोको भिडियो आउँछ, कहिलेकाहीँ चाहिँ भ्युज गइरहेको हुन्छ। सुरु सुरुमा त पुग्यो 200 300सम्म पुगेको छ, अनि बिचमा डाउन भयो, अनि लगभग बिचमा एकचोटि डाउन भयो फेरि, अनि त्यसपछि एउटा भिडियोमा चाहिँ 200 डाइरेक्ट एकदम छिटो छिटो भ्यू गरेर डाइरेक्ट 200 भ्युज पुगेको थियो। अनि त्यसपछि भने क्रमशः डाउन भएको, डाउन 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 हुँदै हिजो अस्तिको भिडियोमा त 20 भ्युज पनि पुग्न गाह्रो गाह्रो भइरहेको छ। त्यही यो भ्लग सुरु गर्दाखेरि 92 सब्सक्राइबर थियो भने अहिले 124 पुगेको छ। त्यो सब्सक्राइबर भने बेला बेला एक दुईजना एक दुईजना बढिरहेकै हुन्छ। अब युट्युबमा एक दुईजना सब्सक्राइबर बढ्नु भनेको त ठुलो कुरा हो होइन, त्यही भएर नि मैले भ्लग हाल्न छुटाएको छैन। त्यही हो, अब सकिन्जेल हालिन्छ, भ्लग सुट गर्न मिलिन्जेल सुट गरेर हालिन्छ। अब हेर्ने नहेर्ने त अब हेर्नै पर्छ भनेर हामीले कर गर्ने कुरा नि हुँदैन होइन, जे होस् आफूले गर्ने काम गरिराख्ने हो। अब यसलाई नै प्यासनै बनाउँछु भनेर लाग्या पनि होइन, अब हाल्दाखेरि केही फरक खाँदैन भनेर हाले मात्रै हो। Let's see views गयो भने त गइहाल्यो नि भनेर हो होइन। अब पछि केही गरी समय मिलेछ, म त्यस्तै टाइम मिलेछ भने अरू केही गर्ने विचारहरू पनि गरे हो। तर अरू सब थोक गर्नलाई भ्लगिङ बाहेक अरू सब थोक गर्नलाई चाहिँ टिम चाहिन्छ कि, त्यही भएर चाहिँ गाह्रो पऱ्यो। तर भ्लगिङमा नि अर्को एक दुईजना साथीहरू भयो भने रमाइलो गफगाफ गरेर भ्लगिङ गर्न सक्यो भने त त्यसमा नि भ्युज जान्छ। तर म भने प्रायः एक्लै नै हुन्छु। मैले भनेँ नि अब प्रायः फेरि धेरै नबोल्ने मान्छे परियो होइन, यसो मोबाइल हेरेर मात्र बोल्ने हो, मान्छेको अगाडि त बोलिन्न। जे होस् मान्छेको अगाडि बोल्ने भनेको त्यही कामको कुरा हो। अहिले चाहिँ घरमा अलिअलि मोबाइल निकालेर भ्लग बनाउन थालेछु, तर बाहिर जाँदाखेरि त अझै पनि मोबाइल हात गोजीबाट मोबाइल निक्लिन्न क्या अरे भ्लग सुट गर्नु भनेर। अझै पनि त्यो कन्फिडेन्ट आउनै बाँकी छ, धेरै कन्फिडेन्ट आउन बाँकी छ। होस्, अब सुरुवाती चरणमा यहाँ एक्लै बसेर त जति नै बोलिदिन्छु नि, अब घरमा पनि अझै झ्याउ लाग्छ बोल्नलाई, कसैले केही भन्छ कि भन्ने जस्तो कुराहरू आइरहेको हुन्छ होइन, मनमा खेलिरहेको हुन्छ। बट जे होस् घरमा पनि बिस्तारै अब एउटा दुइटा मोबाइल झिकालेर सामान्य थोरै थोरै कुराहरू भन्न चाहिँ थालेको छु। अझ बाहिर गएको बेला त बोल्न गाह्रो नै छ, मोबाइल झिकालेर भिडियो रेकर्ड गर्न कन्फिडेन्ट आउनै बाँकी छ। Let's see कहिले कन्फिडेन्ट आउँछ होइन। यस्तै यस्तै कुराहरू अब जब भिडियो बनाउँदै गइन्छ तब कन्फिडेन्ट बन्ने त हो। अब यहाँ मैले भ्युजै आएन भनेर भिडियो हाल्न छोडिदिएँ भने फेरि त्यो कन्फिडेन्ट अहिले अलिअलि आएको कन्फिडेन्ट फेरि हराउँछ। त्यही भएर चाहिँ मैले भिडियो हाल्न सुरु गरेँ होइन। जस भ्लग हाल्दै गर्दाखेरि हेरिदिनु होला, हेर्नु होला भन्न चाहेँ। अब त्यस्तो स्पेसल केही नै हुँदैन, तर सामान्य कुराहरू हुन्छ। त्यही हो। अहिले भने गोठालोमा हो, यस्ता धेरै कुराहरू नगरौँ। मौसम राम्रो छ आज, घाम पनि लागेन, पानी पनि परेको छैन। यस्तो दिन पऱ्यो भने त आहा हुन्छ क्या, तर ब्रोइलरको लागि भने हामीलाई घाम चाहिएको छैन। अब ब्रोइलरले घाम भयो भने ब्रोइलरहरू धेरै गर्मी भएर हार्ट एट्याक भएर मर्छ कि जस्तो लाग्यो। हिजो लास्टै दिनभरि घाम लागेको थियो, अलिअलि कुखुरा मरे जस्तो लाग्यो। त्यही भएर अझै एक डेढ आधी महिना जति लगभग अब 2-3 हप्ता त पानी आइराखेको हुन्थ्यो जस्तो लागिरहेछ। Let's see, अब हामीले भनेर हुँदैन, भगवान्को कुरो के गर्छ तिनीहरूले होइन। अहिले चाहिँ बाख्रा हेर्दैछु, बाख्रा यहीँ छ। अघि उता गएको थियो धबाएर लिएर आएको, आज भने त्यति दौडे छैन। अहिले लास्टमा धबाउनु पर्छ, अनि गुटुङडुङ यताडि दबाए उता, उताडि दबाए यता गर्छ, अनि एकैछिन थकै लाग्छ। अहिले बसिरहेको छु आरामले, दुईवटा तिनवटा भिडियो नि बनाएँ, अघि एउटा टिकटक बनाएँ। गाह्रो छ अब गोठालो आउने, गोठालो आउँदै यो भिडियो बनाउने, टिकटक बनाउने, घर गएपछि बनाउन भ्याइँदैन, बनाउन भ्याउँदैन। अब त्यही पनि बनाउने ठाउँ पनि छैन कि अब घरमा भित्र खिच्यो भने अब पुरानो डिजाइनको घरहरू उज्यालै जाँदैन भित्र, भिडियो किरमिर किरमिर आइदिन्छ, टिकटकै राम्रो बन्दैन घरमा रुममा सुत्ने ठाउँमा बनाउनलाई, बाहिर त्यस्तै त हो नि। अनि त्यही भएर भ्लग बनाउने भनेको गोठालो आउँदा टिकटक बनायो नि, गोठालो आउँदा जस एक्लै हुन्छ, डर हुँदैन नि त। अब हामी जस्तो धेरै नबोल्ने मान्छेहरूलाई मान्छेको अगाडि भिडियो बनाउन गाह्रो, त्यही भएर पनि गाह्रो पऱ्यो हो। बिस्तारै कन्फिडेन्ट आउँदैछ, बिस्तारै मान्छेको अगाडि पनि भिडियो बनाउन सक्ने भइसकेपछि भने फुल्ली कन्फिडेन्ट हुन्छ नि त। अनि त्यसपछि ढुक्क भएपछि त भिडियो पनि राम्रो हुन्छ, बोल्दा नि राम्रोसँग बोलिहाल्ला। अब बोल्दा कसरी बोल्नुपर्छ भन्ने कुराहरू बिस्तारै सिक्दै जाने त हो, बिस्तारै सिक्दै जाइन्छ। अब पहिलाभन्दा केही राम्रो बोले जस्तो लाग्छ मलाई त, केही सजिलोसँग क्यामेरा मोबाइल समात्ने एङ्गल पनि केही मिलाए जस्तो लाग्छ होइन। त्यही हो, बिस्तारै सिक्दै जाने हो, भ्लग भिडियो हाल्न छोड्नु भएन। बिस्तारै कहाँ गरेर के गरेर कसरी कन्टेन्ट आउँछ त्यो त थाहा छ कि त्यो त्यतातिर अहिले जान सक्ने अवस्था छैन, किनकि घरमा पनि काम हुन्छ, अब झ्याप्प छोडेर हिँडिराख्न चाहिँ मिल्दैन। सो यही हो, अहिले नर्मल्ली भ्लगहरू नै आउँछ। जब फुल्ली कन्फिडेन्ट हुन्छ त्यसपछि जब मान्छेहरूको अगाडि पनि भिडियो बनाउन सक्ने भइन्छ। अब किनकि अब यो भिडियो बनाउन किन गाह्रो लाग्ने हो त भन्दाखेरि अब सबैलाई थाहा छैन नि त मैले भिडियो बनाउँछ भनेर। अब त्यो थाहा नभइकन भिडियो बनाइराख्दाखेरि त क्या गर्यो होला भने जस्तो लाग्छ नि त। अब यदि सबैले चिनिसकेछ भने बाटोमा हिँड्दाखेरि कसैले तँ त भ्लग बनाउँदो रहेछस् भन्न थाल्यो भनेपछि त अब त थाहा भयो नि त, सबैलाई थाहा छ बनाउँछ भनेर भन्ने जस्तो फिल हुन्छ, अनि कन्फिडेन्ट आउँछ नि त। त्यो नभइन्जेल चाहिँ गाह्रो हुने हो। जस अहिले यहाँबाट हिँडिरहेको यो झाडीमा चाहिँ चिची गरेर के आवाज आइरहेको कि हेरौँ अहिले के हो।
के रहेछ के रहेछ भन्दाखेरि हेर्दाखेरि मुसा जस्तो नि छ। के होला यो? के होला? यो गाह्रो पर्यो त, मुसा भनेको त होइन रहेछ। के को बच्चा रहेछ कुनि? समात्न चाहिँ मलाई डर लाग्यो होइन, हेर्दै डर लाग्दछ। सो के हो चिन्नुहुन्छ भने भनिदिनु पऱ्यो। यसो के को बच्चा रहेछ यो? छुचुन्द्रो हो त? मुसाको बच्चा हो कि भनेको होइन रहेछ। भागेको मर्दा केही गर्दैन, केही गर्दैन, हेरे मात्रै हो त। के रहेछ यस्तो पनि? सुँड पनि छ क्या फेरि, सुँड भन्दा कि दारा त। ए यता भाग्यो भाग्यो भाग्यो, छोडिदियो, जान दियो त्यसलाई। सानो चल्ला कराए जस्तो करायो अनि हेरेको चल्लाहरू हो कि भनेर यसो हेरेको मुसा जस्तो लाग्यो पहिला सुरुमा देख्दा, सानो मुसा हो भने फेरि अगाडि त्यो के हो दारा जस्तो, मुसा नि होइन, के को बच्चा हो? कसैले चिनेको छ भने भनिदिनु होला भन्न चाहिँ मैले चाहिँ चिनिनँ है, मुसाको बच्चा हो कि भनेको होइन रहेछ। मुसाको भए भए त अगाडि त्यो चुच्चो छ कि कस्तो दारा जस्तो कस्तो कस्तो त्यो छ, त्यही भएर मुसाको बच्चा चाहिँ होइन। अरू के को बच्चा हुन्छ होला त्यति सानो त? खै मैले चाहिँ हेरेँ मात्र त्यसलाई, भिडियो खिचेँ, चलाइनँ, हात हालिन डर लाग्यो साँचो भनेको डर लाग्यो हौ। त्यस्तो डराउने खालको मान्छे त होइन, तर फर्स्ट टाइम डर लाग्यो भन्नु पऱ्यो। के हात हालिनु, सानो बच्चा छ, मरिहाल्यो भने भन्नु त पऱ्यो नि, भन्नु त पऱ्यो नि मरिहाल्यो भने भनेर। बट के को बच्चा हो चिन्नुहुन्छ भने कमेन्ट गरिदिनु होला। मैले चाहिँ चिनिनँ कसम, मुसाको त होइन थाहा भयो, किनकि अगाडि मुखमा चाहिँ कस्तो कस्तो छ कि त्यो सुँड जस्तो के हो के हो त्यो दारा जस्तो,